नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एकैपटक करिब 10,000 सरकारी कर्मचारी बिदा गरिँदै विराटनगर विमानस्थलमा लुट धन्दा, रासोपा दैलेख कार्यालयमा भयो तालाबन्दी र सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने समय अवधि थप्यो। सरकारले एकैसाथ करिब 10,000 निजामती कर्मचारीलाई अवकाशमा पठाउने गरी कानुन ल्याउने तयारी गरेको छ। 55 वर्ष उमेर वा सो अवधि 30 वर्ष पुरा गरेका निजामती कर्मचारीहरूलाई अवकाशमा पठाउने गृह कार्य सरकारले गरिरहेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवा विधेयकको मस्यौदामा कर्मचारीहरूलाई अवकाशमा पठाउन एक पटकलाई विशेष प्रावधान राखिएको छ। ऐन लागू हुने मितिमा 55 वर्ष उमेर पूरा भएका र सेवा अवधि 30 पूरा भएका कर्मचारीलाई अनिवार्य अवकाशको प्रावधान मस्यौदामा राखिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। प्रत्येक आर्थिक वर्षमा नियमित अवकाशमा जाने कर्मचारीहरूको संख्या 2000 देखि 3000 सम्म हुन्छ। किताब खानाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 मा अनिवार्य अवकाशमा जाने कर्मचारीको संख्या 2211 रहेको छ। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई अवकाश दिने कानुन आए ती बाहेक 10,000 कर्मचारीले बिदा पाउनेछन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफू विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाएको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा बजेटबारे आयोजित छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। बजेट छलफल गर्नुपर्ने प्रतिनिधि सभामा अवरोध गरेर म विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाइएको छ, अर्थमन्त्री वाग्लेले भनेका छन्। विराटनगर विमानस्थलभित्र सञ्चालित होटल तथा क्याफेहरूले यात्रुसँग अत्यधिक मूल्य असुलेको पाइएपछि स्थानीय प्रशासनले कारबाही गरेको छ। मंगलबार बेलुका जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा आकस्मिक अनुगमन भएको थियो। अनुगमनका क्रममा उपभोक्तासँग चर्को मूल्य लिएर ठगी गर्ने 4वटा होटल र क्याफेलाई 3 लाखका दरले जरिवाना गरिएको हो। विमानस्थलमा खाजा र पेय पदार्थको मनपरी शुल्क लिने गरेको जनगुनासो बढेपछि अनुगमन टोली पुगेको थियो। अनुगमनका क्रममा व्यवसायीहरूले यात्रुको बाध्यताको फाइदा उठाउँदै सामानको मूल्य दोब्बरभन्दा बढी लिने गरेको तथ्य फेला पारेको हो। Mamata hotel, Galaxy cafe and hotel, Garima cafe, Anukul hotel and भान्साघरलाई जरिवाना गरिएको हो। माता होटलले 100 रुपैयाँ पर्ने डेरी मिल्क चक्लेटलाई 200 रुपैयाँमा बिक्री गरेको थियो। ग्यालेक्सी क्याफे एन्ड होटलले 50 रुपैयाँ पर्ने कोका कोलाको बोतल 160मा बेचेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दैलेखको प्रथम जिल्ला अधिवेशन सम्पन्न भएपछि फेरि विवाद चुलिएको छ। निर्वाचनको मतगणनालाई लिएर विवाद उत्पन्न भएको हो। निर्वाचन समितिले जानकारी दिएको कुल मत संख्या र गणनाका क्रममा भेटिएको मत संख्याका बीच तालमेल नमिलेपछि असन्तुष्ट पक्षले पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। निर्वाचन प्रक्रियाको निष्पक्ष छानबिनको माग रासोपा दैलेखको पार्टी कार्यालयमा तालाबन्दी गरिएको अधिवेशनमा सभापति पदका उम्मेद्वार रहेका प्रकाश कुमार बुढाले जानकारी गराएका छन्। उनका अनुसार निर्वाचन समितिले कुल 240 मत खसेको जनाएको थियो, तर सभापति पदका उम्मेद्वारहरूले प्राप्त गरेको मत संख्या जोड्दा 246 हुन आउँछ। पार्टीको जिल्ला सभापतिका लागि 4 आकांक्षी थिए। सर्वसम्मत रूपमा कुरा नमिलेपछि आइतबार मध्यराति मतदान भएको थियो। सरकारले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई आगामी 600 दिनभित्र व्यवस्थापन गर्ने भएको छ। सरकारले भूमि सम्बन्धी नियमावली संशोधन गरेर देशभरिका भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भएको हो। सरकारले भूमि सम्बन्धी नियमावली 2021 संशोधन गरी समस्या समाधान गरिने समिति गठन गर्ने व्यवस्था गरेको छ। नियमावलीको नयाँ व्यवस्था अनुसार तय गरिएको समितिमा सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने व्यवस्था गरिएको छ। सोही समितिलाई भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान तथा आवश्यक सम्बोधन सहित व्यवस्थापन गर्ने अधिकार नियमावलीले दिएको छ। संशोधित नियमावली अनुसार एक महिला सहित 3 विज्ञ सदस्य समितिमा रहनेछन् भने सदस्य सचिवमा भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकेको राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। समितिका सदस्यहरूसँग भूमि वा प्राकृतिक व्यवस्थापन सम्बन्धी कम्तीमा 10 वर्ष काम गरेको अनुभव हुनुपर्दछ। यसैगरी हरेक जिल्लामा भूमि समस्या समाधान गर्न समिति गठन हुने व्यवस्था गरिएको छ। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने समय अवधि असार मसान्तसम्म थप गरेको छ। आयोगका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार सम्पत्ति विवरण बुझाउनु पर्नेहरू कतिपय विदेशमा रहेका र कतिपयले सङ्कलन गर्न कठिनाई भएको गुनासो गरेपछि म्याद थप गरिएको हो। आयोगले जेठ 1 गते पूर्व प्रधानमन्त्रीदेखि सहसचिव तहसम्मका विभिन्न पदाधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको थियो। त्यति बेलाको सूचना अनुसार जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाइसक्नुपर्ने थियो, तर यो म्याद सकिन 3 दिन बाँकी छँदा करिब 3500 जनाले मात्र सम्पत्ति विवरण बुझाएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार सम्पत्ति विवरण बुझाउनेहरूको चाप र सहजतालाई मध्यनजर गरी अन्तिम पटकलाई म्याद थप गर्ने मौका दिइएको हो। उनका अनुसार हालसम्म प्राप्त सम्पत्ति विवरणको जाँचबुझ पनि थाल्ने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बागमती प्रदेश निर्वाचन प्रक्रिया स्थगित भएको छ। निर्वाचन समिति संयोजक सुमित्रा पण्डितका अनुसार हाललाई निर्वाचन कार्यक्रम स्थगित गरिएको हो। निर्वाचन कार्यक्रम स्थगित भएपछि अधिवेशन स्थल सुनसान भएको छ। मतदाता नामावलीमा विवाद उत्पन्न भएपछि निर्वाचन स्थगित गरिएको हो। अब 24 घण्टाभित्र अर्को सूचना जारी गरिने पण्डितले जानकारी गराएकी छन्। निर्वाचन समितिले मंगलबार अव्यवस्थित रूपमा हस्तलिखित मतदाता नामावली नै मतदाता नामावली प्रकाशनमा प्रश्न उठे पनि निर्वाचन समितिले उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढाएको थियो। अहिले प्रहरीले अधिवेशनमा आएका प्रतिनिधिहरूलाई अधिवेशन स्थल खाली गर्न आग्रह गरेको छ। नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयमै बस्ने भएका छन्। उनी आफ्ना बन्दोबस्तीका सामानसहित आज सिंहदरबारभित्र रहेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा डेरा सारेका हुन्। भैँसेपाटी स्थित मन्त्री क्वार्टरहरू जेनजी आन्दोलनका क्रममा जलेकोले अहिले सरकारले मन्त्रीहरूलाई आवास व्यवस्थापन गर्न सकेको छैन। काठमाडौँमा घर भएका मन्त्रीहरू घरबाटै मन्त्रालय धाइरहेका छन् भने नभएकाहरूले डेरा प्रबन्ध गरेका छन्। मन्त्री पुनले हिजो पदबहालीपछि पत्रकारहरूसँग कुराकानी गर्दै सरकारले क्वार्टर दिएन भने मन्त्रालयमै सुत्ने बताएका थिए। नभन्दै उनी आज बिहानै आफ्नो बन्दोबस्तीका सामानसहित मन्त्रालय डेरा सारेका छन्। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।